चलचित्रमा देखे जस्तै अनि कथामा सुने जस्तै सबै केटी मान्छेको जीवनमा कोही एउटा राजकुमार आउँछ, त्यो पनि घोडा चढेर भन्ने कुरामा भने मलाई चाहिँ कहिले विश्वास नै लागेन। अरूले यस्ता खाले कुरा गर्दा पनि मलाई भने यी सब बेकारका कुरा हुन् झैँ लाग्थ्यो। बादल पारीको परीको कथा, सपनाको राजकुमारको कथा कहिले पनि मेरो रुचिको विषय नै रहेन। त्यसैले मेरो मनको राजकुमार यस्तै नै होला भन्ने कुरामा मैले कहिले चित्रण नै गरिनँ। तर मलाई कहाँ थाहा थियो र छिनमै मेरो जीवनमा आँधीसरी एउटा मान्छे आउनेछ र हुरीसरह आफ्नो आवाजको जादु छरेर जानेछ। सन् 2012मा पोखरामा रहेको नेसनल युथ कन्फरेन्सको लागि नारायणगढबाट म, दिदी सङ्गीता, राहुल दाई, निकिता लगायत अरू 5 जना गरी हामी 9 जना प्रोग्रामकै सोही दिन बिहानै पोखराको लागि हिँड्यौँ। हामी पुग्नु अघि नै कार्यक्रम सुरु भइसकेको थियो अनि हतार हतार सेतो कुर्ता सुरुवाल र रातो सलको युनिफर्म लगाएर हामी प्रोग्राम हलमा गयौँ। लामो यात्राले होला निन्द्रा लागे जस्तो, थकाइ लागे जस्तो र कता कता भोक लागे जस्तो हुँदै थियो मलाई। त्यसैले प्रोग्रामको सुरुको चरणमा भने खासै ध्यान जान सकिरहेको थिएन। दिउँसोको सत्र सकिएपछि खाना खाइवरी सांस्कृतिक कार्यक्रम प्रदर्शनीको बेला भयो। अब चाहिँ खुब रमाइलो महसुस हुँदै थियो। गीत सङ्गीतमा बढी रुचि भएर पनि होला सांस्कृतिक र भक्ति सङ्गीतहरूले मनमा छुट्टै ऊर्जा दिइरहेको थियो। त्यसमाथि सन्देशमूलक नाटक प्रदर्शनीले माहौल नै छुट्टै रमाइलो बनाइरहेको थियो। त्यो रात खुब मिठो गरी निन्द्रा पुग्यो र भोलिपल्ट आफूलाई निकै फ्रेस र दोस्रो दिनको कार्यक्रमको लागि तयार भएको पाएँ। मलाई प्रोग्राम निकै नै इन्ट्रेस्टिङ लाग्दै थियो। युथहरूको प्रेजेन्टेसनको पालो आयो। विभिन्न टपिक्समा धेरै युवाहरूले प्रस्तुतिहरू दिइरहेका थिए। वक्ताहरूले बोलेका कुराहरू सुन्दै आफूलाई चाहिने कुरा चाहिँ मैले निहुरिएर कपीमा नोट गर्दै थिएँ, तर वक्ताको नाम, वर्ण कस्तो थियो भन्ने कुरा चाहिँ मैले खासै ध्यान दिइरहेको थिइनँ। यतिकैमा एउटा फरक खाले आवाजले गरेको सम्बोधनले कपीमा रहेको मेरो ध्यान सिधै स्टेजमा पुर्यायो। कति भारी आवाज, कस्तो कर्णप्रिय आवाज, सिधै नाभिस्थानबाट निस्किएको जस्तो, नसुनी रहनै नसक्ने। यस्तो मिठो आवाजको धनी को रहेछ, कस्तो रहेछ भनेर हेर्न मेरो आँखा कपीबाट माथि स्टेजमा सारे। सेतो ज्याकेटमा मफलर घाँटीमा बाँधेको एउटा चस्मिस केटा रहेछ। आवाज सुन्दा भारी भरकम शरीर भएको मान्छे जस्तो लागेको थियो, तर देख्दा भने ठिक्क पातलो पातलो शरीर अनि गोरो गोरो वर्णको। भर्खरको केटोले फ्यामिली हार्मोनी टपिकमा प्रेजेन्टेसन दिँदै थियो। खोइ किन हो त्यो आवाजले दिमागमा ठाउँ लिइरहेको थियो। झन् झन् जान्न मन लागेको जस्तो, झन् सुन्न मन लागेको जस्तो, झन् बुझ्न मन लागेको जस्तो बनाउँदै थियो। प्रस्तुति सकिन लागेको सङ्केत गर्दै हस् त भनिरहँदा नाइ न, अझै केही बोल न भन्न मन लागेको जस्तो, खोइ कस्तो कस्तो अनौठो प्रभाव पार्ने आवाज थियो। मलाई कहाँ थाहा थियो र छिनमै मेरो जीवनमा आधीसरी एउटा मान्छे आउनेछ र हुरीसरह आफ्नो आवाजको जादु छरेर जानेछ भनेर। बीचमा अनेक प्रोग्रामहरू भए। म पनि प्रोग्राममै डुब्दै थिएँ। खाना खाने ब्रेकमा एक्कासी मलाई थाहा भयो कि हाम्रो रिजनबाट स्पिच दिनुपर्ने दाइ त विशेष कामले कतै बाहिर पो जानुभएछ। मलाई पर्नु फसाद पर्यो। दाइलाई सहयोग गर्न जानी नजानी स्पिच त पेपरमा मैले नै लेखिदिएकी थिएँ, तर अगाडि गएर बोल्न भने म मानसिक रूपमा तयार नै थिइनँ। मैले राहुल दाइलाई आग्रह गरेँ, दाइ हाम्रो रिजनबाट कसैको प्रेजेन्टेसन हुने भएन, प्लिज हजुरले गएर बोलिदिनु न। मेरो प्रस्ताव भुइँमा खस्न नपाउँदै राहुल दाइले बोलिहाल्नुभयो, कहाँ म भन्ने, मजाक नगर न, बरु पहाड उचाल्न भन सक्छु, तर स्टेजमा गएर बोल्न my God please यार, बरु तिमी भन न, तिमी सकिहाल्छौ नि। यति भन्दै राहुल दाई लगायत सबैले तिमीले नै भन्नुपर्छ भन्दै थिए।
हुन त बालविकास कक्षाको गुरुआमा भएकोले र थुप्रै प्रोग्रामहरूमा उद्घोषण पनि गरेकोले माससँग खासै डर मान्नुपर्ने कुरा थिएन मलाई। तर पनि कुनै निश्चित विषयमा बिना तयारी प्रेजेन्टेसन दिने कुरामा भने मलाई अलिकति पनि कन्फिडेन्ट नै थिएन। झन् त्यसमाथि त्यहाँ त एक से एक वक्ता थिए। मेरो हालत के हुने होला भन्ने डर थियो। आफ्नो नाक रहोस् नरहोस्, कमसेकम आफ्नो क्षेत्रको नाक त राख्नुपर्छ भन्ने मेरो मान्यता थियो। दिदी सङ्गीता र निकिता दुवैजनाले मलाई हौसला दिँदै थिए। यसरी 1 2 3 गर्दै क्षेत्र नम्बर 4 अर्थात् हाम्रो पालो आयो र भएको थोरै आँट बोकेर स्टेजमा चढेँ म। पूर्व तयारी नभई स्टेज चढेकोले म विषय प्रसङ्गभन्दा बाहिर जान्छु कि भनेर सायद अलिअलि आत्तिएको थिएँ, जसकारण म सुरुदेखि अन्तिमसम्म एउटै टोनमा बोल्दै रहेछु। मलाई नचिने जतिले त यो केटीको आवाज नै यस्तै होला भन्ने अनुमान पनि लगाए होला सायद। जसो तसो बोलेर स्टेजबाट झरे। तल रहनुभएका एक अग्रज अङ्कलले मलाई बोलाएर राम्रो बोल्यो भन्दै हौसला दिनुभयो। म आत्तिएको देखेर मलाई सान्त्वना दिन त्यस्तो भन्नुभयो वा साँच्चीकै उहाँलाई मेरो प्रस्तुति मन पर्यो थाहा छैन, तर उहाँको त्यो वचनले मैले थोरै भए पनि राहत महसुस गरेँ। कार्यक्रमको अन्तिम चरणतिर पालो थियो भिजुअल स्टोरी टेलिङको। हेर्ने मन हुँदाहुँदै पनि सँगै आएका हाम्रो ग्रुपका साथीहरूलाई भोलि अफिस पुग्नुपर्ने हुँदा हामी त्यो प्रस्तुति नसकिँदै निस्किनु पर्ने भयो। लेडिजहरूले बढी अलमल गर्छन् भनेर हो कि के हो, सुलभ दाईले हामी लेडिजहरूलाई इसारा गरेर अब जानुपर्छ, रेडी हुन तिमीहरू जाऊ भन्दै हुनुहुन्थ्यो। तर मलाई त्यो प्रस्तुति नसकी जाने मनै थिएन। त्यही स्थान, त्यही दृश्य, तर कतै केही हराइरहेको छ। यसरी नै सुरु भएको थियो त्यो भिजुअल स्टोरी टेलिङ र त्यो आवाजले फेरि पनि मेरो ध्यान आफूतिर तान्दै थियो। त्यो आवाज अरूले चिने चिनेनन्, तर जति सुने हेरे मैले अड्कल काटिसकेकी थिएँ, यो आवाज त त्यही सेतो ज्याकेट लगाउने मिस्टर चस्मिसको जस्तै छ भनेर। आँखा घुमाए नभन्दै सबैभन्दा पछाडि हात बाँधेर केही एक्साइटेड र केही डराएको जस्तो मुद्रामा मैले पाएँ उसलाई। अघिसम्म अघि अघि फोटो खिच्ने मान्छे अहिले आफ्नो भिडियो प्रस्तुतिको पालोमा भने पछाडि गएर बसेको देख्दा मैले बुझिहालेँ यो आवाज उसैको हो भनेर। हामी निस्किनु पर्ने भएकोले मैले पुरा भिडियो हेर्न पाइनँ, तर यति राम्रो मान्छेलाई मोटिभेट गर्नुपर्छ भन्ने सोचले एउटा नोट छोड्ने विचार गरेँ र नोटमा लेखेँ, कति मिठो आवाज। अरे यो म के लेख्दैछु? म रोकिएँ। यस्तो बयान त उसलाई यहाँ भएका सबले गर्लान्। उसलाई फुर्काउने बयान भन्दा पनि केही मोटिभेट सजेसन दिनु थियो मलाई र मैले लेखेँ, मान्छे अक्सर तालीको भोको हुन्छ, गाली पच्दैन। जब गाली पच्न थाल्छ तब तालीको भोक हराएर जान्छ। स्टोरी टेलिङ राम्रो थियो, प्रशंसक पनि निकै पाउनुहुनेछ, थोरै आलोचक पनि। यो प्रशंसक र आलोचकको भिडमा आफूलाई र आफ्नो क्षमतालाई नभुल्नु चाहिँ जित हुनेछ। अझै प्रगतिको कामना, श्रीता। र साइडको बहिनीलाई उसलाई दिनु है भनेर छोडिदिएँ। बेलुका घर पुगेपछि कन्फरेन्सको कुराहरू सोच्न थाले। कति राम्रो प्रोग्राम भयो, कति धेरै कुरा जान्न र सिक्न पाइयो। तर त्यस्तो ठुलो कार्यक्रममा मैले भने कस्तो फितलो प्रेजेन्टेसन दिएँ। यस्तै यस्तै सोच्दै थिएँ अनि सम्झेँ फेरि त्यही मधुर आवाजलाई। अनि फेसबुक खोले। मलाई सेतो ज्याकेट र चस्मा बाहेक अरू भने केही दिमागमै थिएन। यहाँसम्म कि मलाई त उसको नाम पनि त थाहा थिएन। आयुष्वाई पेजमा गएर हेरेँ, त्यहाँ अलि एक्टिभ मेम्बर्सहरूको प्रोफाइल हेरेँ, तर कतै पनि भेटिनँ। पछि खोज्दै जाँदा एउटा प्रोफाइल भेटेँ, साइग्रेस पोखरेल। साइड लुकमा कपाल ठाडो ठाडो पारेको फेस, जुमवाला फोटो थियो। मैले यो हो होइन अनुमान नै लगाउन सकिनँ। त्यही पनि रिक्वेस्ट पठाएँ। नोट दिँदा त्यहाँ नाम श्रीता लेखेकी छु र फेसबुकको नाम पनि श्रीतै छ। हेरेपछि त अवश्य एक्सेप्ट गर्ला नि भनेर सोचेँ, तर 2 दिन हुँदासम्म पनि एक्सेप्ट भएन। सायद त्यो केटा होइन कि झैँ लाग्यो, रिक्वेस्ट क्यान्सल गरेँ।
मलाई रिक्वेस्ट आयो, सेम मान्छे। मैले पनि आधी घन्टा जस्तो कुरे अनि बल्ल एड गरेँ। उताबाट मेसेज आयो, पहिले रिक्वेस्ट पठाए जस्तो लाग्थ्यो, हटेछ त। अब चाहिँ मलाई रिस उठ्यो, मान्छे त त्यही नै रहेछ, ए देखि देखि पनि मलाई इग्नोर पो गरेको, अब म पनि के कम भनेर मैले पनि भनिदिएँ। एक्सेप्ट नहुँदा चेक त बाउन्स हुन्छ, रिक्वेस्टको त के कुरा। जेनरली म मान्छेहरूसँग त्यसरी बोल्दिनँ, तर उसको केस छुट्टै थियो। उसले भाउ खोजेर बोलिरहे पनि नम्रतापूर्वक कुरा गरेको पाउँथे। मेसेज पढ्दा पनि हाँसी हाँसी टाइप गरिरहेको छ जस्तो प्रष्ट देख्थे। पढिएको शब्द बोल्थ्यो भने उसले मधुर स्वरमा बोलिरहेको छ भन्ने चाल पाउन गाह्रो थिएन। कुराकानी साधारण नै हुन्थ्यो, तर पनि विशेष नै लाग्थ्यो। केही दिनपछि हाम्रो बोलचाल पातलियो। सायद उसले पहिला मेसेज गर्ला भनेर मैले मेसेज गरिनँ, अथवा मैले पहिला मेसेज गर्छु भनेर होला उसले पनि मेसेज गरेन। तर जे होस्, हाम्रो 7 महिना जति खासै कुराकानी भएन। त्यतिकैमा एक दिन एक्कासी उसको मेसेज आयो, एउटा डकुमेन्ट्री प्रदर्शनी गर्नुपर्ने थियो, हजुर रजरभन्दा कति टाढो बस्नुहुन्छ? यो मान्छेलाई मैले फलो नगरेको होइन, वाल चेक नगरेको पनि होइन, मेसेज गर्न मेसेज टाइपसम्म नगरेको पनि होइन, तर मेरो नोटको भ्यालु पनि नगर्ने र मैले पठाएको फ्रेन्ड रिक्वेस्ट पनि पेन्डिङमा राख्ने यस्तो मान्छेलाई म किन मेसेज गर्नु भनेर मेरो इगोले दिएन। मन त थियो नि तपाईँले दिनुभएको प्रेजेन्टेसन साह्रै मन पर्यो भन्न त, तर उतैबाट मेसेज आएपछि भने मलाई इजी भयो। राहुल दाईसँग कुराकानी भएकोले मैले नम्बर पनि पाएँ र कामको कुराहरू हुन थाले। म कम्प्युटर इन्स्टिट्युटमा काम गर्थेँ, त्यसैले प्राय अनलाइन नै हुने गर्थेँ र ऊ पनि अफिसमा अनलाइन नै हुने गर्थ्यो। मभन्दा अलिकति सिनियर र अलि धेरै एक्सपिरियन्स भएको जस्तो लाग्थ्यो, त्यसैले धेरै कुराहरू सोधिरहन सजिलो लाग्थ्यो। ऊ पनि मलाई जानेका कुराहरू गाइड गर्ने गर्थ्यो। प्रोग्रामहरू गर्दा यसो गर उसो गर, यसरी गर्दा अझ बेटर हुन्छ भनेर हरेक कुरामा मलाई सम्झाउने र बुझाउने गर्थ्यो। समग्रमा भन्नुपर्दा हाम्रो गफ धेरै कामसँग सम्बन्धित मात्र हुने गर्थ्यो। एक शब्दमा भन्नुपर्दा प्रोफेसनल टक। स्कुलदेखि कलेजसम्मको यात्रामा मायाको परिभाषा भिन्न भिन्नै पाएँ। अचेल जस्तो खुलेर हामी गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा गर्न सक्दैनथ्यौँ। सानैदेखि लभसबको चक्करमा पर्नु त के, कुरासम्म गर्नुहुन्न, घरमा थाहा पाउनुभयो भने गाली खाइन्छ भन्ने मानसिकताको प्रभाव परेर हो कि के हो, त्यस्तो कहिले अनुभव नै गरिएन। यस्तोसम्म घटना हुन्थ्यो, स्कुलबाट फर्किँदा कहिलेकाहीँ कसैले ब्यागमा थाहै नदिई लभ लेटर हालिदिएको पाउँथे अनि घरमा पुगेर थाहा पाएपछि आफ्नै गल्ती झैँ लागेर डरले थुर्रै हुने गर्थे। अनि कसैले ओए तँलाई त उसले मन पराउँछ अरे नि भनेर थाहा दिएदेखि नै त्यो केटासँग बोल्नै अप्ठ्यारो लाग्थ्यो। समयको रफ्तारसँगै बुझ्दै जाँदा मायाको परिभाषा झन जटिल र दिकदार पनि हुँदै गयो। एकदम मिल्ने साथीले प्रेमको प्रस्ताव राख्दा अस्वीकार गरेपछि साथीकै सम्बन्ध पनि टुट्ने गर्थ्यो। कोही पागल प्रेमी चाहिँ हात काटेर नाम लेख्ने, कोही दिन रात फोन म्यासेज गरेर वाक्क दिक्क लगाउने। तर मलाई यस्ता कुराले भने खासै प्रभाव पार्दैन थियो अनि मलाई यसमा पर्नु नै छैन झैँ लाग्थ्यो। त्यसैले सबैलाई डिस्टेन्समै राख्ने कोसिस गर्थेँ म। म सलमान खानको फ्यान, तर हिन्दी चलचित्र विवाह हेरेपछि चाहिँ मेरो आइडल हस्बेन्ड त शाहिद कपुर जस्तै हुनुपर्छ भन्ने लाग्थ्यो। झट्ट हेर्दा सुन्दर, परिवारको मूल्य मान्यता बुझ्ने, आफ्नो जीवनसाथीलाई सम्मान गर्ने, एकदमै संस्कारी किसिमको। तर रिलको क्यारेक्टरलाई रियलमा पाउनु भनेको त एक मुख्य रुद्राक्ष पाउनु जस्तै हो, निकै दुर्लभ। तर भगवानले कसो कसो आफूले चाहे जस्तै मान्छे आफ्नो लागि बनाइदिँदा रहेछन् भन्ने कुरा चाहिँ त्यति बेला थाहा पाएँ, जब मोटुसँग म कामको बाहेक अब अरू अनौपचारिक कुराकानी गर्न थालेँ। साथीहरू आफ्नै किसिमका हुन्छन्। कोही हुन्छन् सुखका साथी, जो हँसाउने, रमाइलो गर्ने, खुसी बाँड्ने मात्र किसिमका।
कोही हुन्छन् दुःखका साथी, जसलाई आफ्नो पीडा खुलेर भन्न सकिने, जसको अगाडि मन खोलेर रुन सकिने। मोटु मेरो कुन किसिमको साथी थियो मलाई थाहा थिएन। सुखको भनौँ भने म उसँग खासै हो हल्ला जिस्किने जिस्काउने पनि गर्दिनथेँ। दुःखको भनौँ भने अहिलेसम्म मैले उसलाई मेरो दुःख पीडा आफ्नो केही समस्या खोलिसकेकी पनि थिएन। तर पनि म उसलाई मेरो असल साथी मान्न थाल्दै थिएँ। उसलाई झन्झन जान्न बुझ्न खोज्दै थिएँ। हाम्रो कलेजबाट टुर जाने कुरा हुँदै थियो। घरमा ड्याडी मम्मीलाई भने। उहाँहरूले कहिले पनि केही कुरामा रोकटोक गर्नु हुँदैन थियो। मैले सजिलै स्वीकृति पाएँ। तर मेरो मिल्ने दुई तीनजना साथीहरूको घरबाट भने जान नदिने कुरा भएछ। मनै खिन्न भयो। मलाई दार्जिलिङ सिक्किम जान साह्रै नै मन थियो। जसोतसो साथीहरूलाई कर गर्यौँ, प्यारेन्ट्सलाई फकाउन लगायौँ। फाइनल्ली हाम्रो ग्याङ सबैजना जाने भयौँ। आफ्नो मिल्ने सबै साथीहरू साथमा हुँदा कस्तो छुट्टै आँट पाए जस्तो हुन्छ। उनीहरू भएपछि अरू कोही पनि चाहिँदैन, यत्तिकै पनि रमाइलो हुन्छ जस्तो लाग्थ्यो मलाई। म एकदमै एक्साइटेड थिएँ। भोलि जाने कुरा थियो। सबै साथीहरूको लास्ट मोमेन्टमा मात्र फाइनल भएको हुँदा मैले साइग्रेससँग टुर जाने कुरा भने सेयर गरिसकेकी थिइनँ। अनि मैले एफबीमा म्यासेज लेखेँ, भोलि त म टुर जाँदैछु नि दार्जिलिङ सिक्किम, कस्तो एक्साइटेड छु। मैले सोचेँ मेरो म्यासेज देख्ने बित्तिकै उताबाट ह्या हो र, कति दिनलाई, कहिले आउँछौ, त्यहाँ नेटवर्क टिप्दैन, बाहिरबाट भए पनि फोन गर न ल, अब म कोसँग च्याट गर्ने, तिमीलाई एकदम मिस गर्नेछु यार, यस्तै यस्तै लेखेर रिप्लाई देला भनेर। तर के हुनु, सधैँ जसो मिस्टर खडुसले ए हो हस् यति मात्र रिप्लाई दियो। मैले पनि आफूले सोचे बमोजिम रिप्लाई नआएकोले ल ल बाई, म भोलि बेलुका 6 बजे जाँदैछु भनेर रिप्लाई दिएर अफलाइन भएँ। हामी नाइट बसमा जाँदै थियौँ। दिनभर सामानहरू प्याकिङ अनि साथीहरूलाई ओए तँ यो लिएर आइज, म यो लिएर आउँछु, अमिलो हालै बसमा चाहिन्छ, यस्तै यस्तै टुरको तयारीको एक्साइटमेन्टमा मैले एफबी खोल्न पाएको थिइनँ। हामी सबै कलेज अगाडि जम्मा भयौँ। त्यत्तिकैमा फोनको घन्टी बज्यो, उसको थियो। जे भए पनि 6 बजे जान्छु भनेको कुरा चाहिँ याद रहेछ कोही कोहीलाई भन्ने सोचे अनि फोन उठाएँ। हिँड्यौ? हाई हेलो केही नभनी सिधै उसले सोध्यो। मैले भने छैन, अब आधा घन्टामा जाने रे, किन म्यासेज नगरेको त? उसले भन्यो। म झस्किएँ। ला दिनभर मेरो दिमागमा त कुन कुन लुगा लैजाने, पकेट मनी कति लाने, यस्तै यस्तै मात्र थियो। मोटु त मेरो दिमागमै थिएन। त्यही पनि कुरा मिलाउँदै जवाफ दिएँ, अनि हिजो भनेको होइन त? ऊ केही बोलेन। अनि मैले सोधेँ, कता अहिले, घर कि बाहिर? उसले भन्यो, म बाहिर छु, साथी रिनासँग चिया खाँदैछु। मलाई किन किन उसले रिना नामलाई चाहिँ अलि बढी नै फोकस गरेर भने झैँ लाग्यो। अनि मैले पनि भनिदिएँ, ए ल ल इन्जोय इन्जोय। अनि जिस्किँदै मैले पनि थपिदिएँ, अँ साँच्ची पुनमलाई पनि झ्याल चाहिने रहेछ, लामो यात्राको लागि त मलाई पनि झ्याल नभए हुँदैन, त्यसैले म शिवसँग बसेको। मैले पनि शिवको नाम उसले भन्दा 2 गुणा बढी नै हाइलाइट गरेर भनिदिएँ। म मेरी साथी पुनमसँगै बसे तापनि सायद उसलाई थोरै जलाउन यस्तो भन्दै थिएँ कि जस्तालाई त्यस्तै गर्न भन्दै थिएँ, मैले जानिनँ, तर त्यस्तो भन्दा आफूलाई साह्रै मजा लागिरहेथ्यो। टुर साह्रै नै रमाइलो भयो। साथीभाइ नयाँ ठाउँले होला, खास भन्नुपर्दा मैले मोटुलाई खासै सम्झिनँ। हुनसक्छ त्यो बेलासम्म पनि मलाई सायद उसको बानी खासै परिसकेको थिएन। दार्जिलिङमा हुँदा मलाई शिवले लौ तिमीलाई दार्जिलिङको चिनो भन्दै एउटा भित्तामा झुन्डाउन मिल्ने कपडामा पेन्टिङ गरेको गिफ्ट दियो। त्यसलाई थान्का भनिन्छ होला सायद। अनि बल्ल पो म झस्केँ, ला मसँगै आएको मेरो साथीले त मलाई दार्जिलिङको चिनो भनेर गिफ्ट दिँदैछ। झन् मैले भर्खर भर्खर राम्रो साथी बनाउँदै थिएँ, उसको लागि मैले हाम्रो मित्रताको पहिलो उपहार केही लगिदिनु पर्ला कि भन्ने लाग्यो। के दिउँ के दिउँ भयो। खासै उसको चोइस मैले बुझिसकेकी थिइनँ। अनि मफलर देखेँ, राम्रो लाग्यो, किनिदिएँ। अनि एउटा विन्ड बेल देखेँ, मन त पर्यो तर मैले लिन चाहिनँ। एकताका कसौटी जिन्दगीकी भन्ने सिरियलले गर्दा विन्ड बेल साह्रै नै फेमस थियो र त्यसलाई बढी नै रोमान्टिक गिफ्टमा गनिन्थ्यो। मैले मन पर्दा पर्दा पनि त्यो लिन चाहिनँ। बट सँगैको साथीले कस्तो राम्रो है भनेर किनेको देख्दा पनि मैले पनि जब सुस्तरी बतासको स्पर्शले यो बेलको सुमधुर धुन बज्छ, सम्झिनु कि मैले तिमीलाई सम्झिरहेको छु, यस्तै यस्तै फिल्मी लाइन लेखेर जिस्काउन मजै हुन्छ भनेर त्यो पनि किनिदिएँ। त्यही नै थियो मेरो मित्रताको पहिलो उपहार। टुर साह्रै नै रमाइलो र यादगार रह्यो। बोर्डरमा आउने बित्तिकै मम्मीलाई कल गरेँ, अब हामी छिट्टै आउँछु भनेर भने। फर्किँदा मलाई साह्रै नै गाह्रो भएको थियो। टाउको दुख्ने, भमिट हुने भएकोले लास्ट लास्ट सिटमा बसेको म पछि शिवको सिटमा अगाडि गएर बसेँ र शिवले पनि मलाई गाह्रो हुँदा निकै नै ख्याल राखेको थियो। साइग्रेसलाई चिडाउन शिवसँग बसेको छु भनेकोले होला अहिले म शिवसँगै बस्न पुगेँ। सायद भगवानले पनि मैले बोलेका कुरा झुटा नहुन् भन्ने चाहन्थे। घर आएपछि थाकेको हुँदा म सुतिहालेको थिएँ। बिउजेपछि बल्ल म्यासेज गरेँ उसलाई। बिचरा मेरो म्यासेज र फोन कुरिरहेको रहेछ सायद। हक जमाउँदै भन्यो, यति बेला हो म्यासेज गर्ने? त्यो म्यासेजमा थोरै रिस पाएँ, केही तडपिए जस्तो अनुभूति पाएँ र महसुस गरेँ भरपूर आफ्नोपन। बिस्तारै मलाई उसको बानी परिसकेको थियो। बिहान अफिस पुग्नासाथ उसको आउने गुड मर्निङ र दिनभर उसँग गर्ने कुराकानी अनि राति गुड नाइटसम्मको हाम्रो हरेक पल साह्रै नै मन पर्न थालिसकेको थियो। काममा मात्र कुरा गर्ने हामी अब घर पुगेपछि पनि अनलाइनमा गफ गर्नै पर्ने बानी परिसकेको थियो। खाना खाएपछि मिसकल गर्ने चलन थियो। मिसकल दिनुको मतलब अब अनलाइन आऊ है भन्ने हुन्थ्यो। हामी नजिकै थियौँ। दुःख सुखको कुरा सेयर गर्ने मेरो साथी भइसकेको थियो मोटु। मोटु मलाई दिनभर अनेक अनेक कथाहरू सुनाउने गर्थ्यो। कोही उसको आफ्नो जीवनको कथा हुन्थे त कोही काल्पनिक। कथा यति इन्ट्रेस्टिङ हुन्थ्यो कि घरमा पुगेपछि सबै कुरा एक एक गरी दिदी सङ्गीतालाई सुनाउने गर्थे अनि दिदी पनि रमाइलो मान्दै सुन्नुहुन्थ्यो। म त मेरो दिदी सङ्गीता पनि साइग्रेसको लेखनको फ्यान हुँदै थियौँ। उसको राइटिङ र प्रस्तुतिमा नै एकदम नयाँपन पाउँथ्यौँ। आधुनिक लेखनमा नौलो आयाम छर्नेछ भन्ने विश्वास लाग्थ्यो। एक दिन सधैँ चाहिँ अफिस पुगे। आफ्नो फर्स्ट आवरको काम सकिएपछि उसलाई मेसेज गरेँ। सधैँ हँसी मजाक गरेर बोल्ने उसमा भने आज केही भिन्नता पाएँ। ऊ सिरियस हुँदै तिमीलाई केही भन्नु थियो भन्दै थियो। अरूलाई कस्तो हुन्छ मलाई थाहा छैन, तर मलाई कसैले स्पेसली मेरो केटा साथीहरूले सिरियस हुँदै तिमीलाई केही भन्नु छ यार भन्यो कि मलाई ज्वरो आउँथ्यो। त्यो सुन्ने बित्तिकै म आत्तिएँ, मुटु नै ढुकढुक भयो। मैले प्रे गर्न थालेँ, प्लिज प्लिज यस्ता उस्ती खालको कुरा चाहिँ केही नहोस्। वास्तवमा भन्नुपर्दा मलाई ऊ साह्रै नै मन पर्थ्यो, तर कुनै सम्बन्धमा बस्न भने म रेडी भइसकेकी थिइनँ। यति छिट्टै म उसलाई केही भन्न सक्दिनँ थिएँ। मलाई समय चाहिन्थ्यो र मैले उसको कुरा अस्वीकार गरेँ भने मसँग बोल्न छोड्ला, हाम्रो यति मिठो मित्रता टुट्ला भन्ने ठुलो डर थियो। मनमा अनेक कुरा खेले। वनको बाघले खाला नखाला, मनको बाघले चाहिँ अवश्य खान्छ भनेको यही हो। पहिला कुरा त सुन, उसले के भन्न खोज्दैछ झैँ लाग्यो। अनि सम्हालिँदै नर्मल हुँदै भने, सबै ठिकै त छ नि, के कुरा हो त्यस्तो? त्यसपछि उसले मलाई एक्कासी, आज म तिमीलाई मेरो जीवनको सबैभन्दा ठुलो कथा सुनाउँछु भनेर मेरो अधुरो प्रेम नामक कथा सुनायो। उसले मलाई दर्जनौँ कथाहरू सुनाइसकेको थियो र सब कथाहरू निकै नै इन्ट्रेस्टिङ लाग्थ्यो। उसको कथाले बाँधेर राख्ने गर्थ्यो। तर यो सुनेदेखि चाहिँ मेरो मनमा अनेक कुरा खेल्न थाले। म माथि किन यति साह्रो विश्वास उसलाई? आफ्नो यस्तो पर्सनल कुराहरू किन मसँग उसले खोल्दैछ? त्यति राम्रो अन्डरस्ट्यान्डिङ हुँदाहुँदै पनि कसरी छुट्यो होला उनीहरूको प्रेम? थुप्रै प्रश्नहरू थिए, तर उसले जे सोचेर मलाई उसको अधुरो प्रेम सुनायो, सायद त्यही नै सोचेर मैले पनि आफूलाई लागेका कुराहरू जान्नु पाउनु मेरो हक हो भन्ने ठाने। केही कुराहरू सोधेर जाने अनि भने, आज अन्तिम हो, भोलिदेखि हामी कहिले यो विषयमा गफ गर्ने छैनौँ। सायद ऊ पनि त्यही चाहन्थ्यो। उसको रिप्लाई आयो, हस्। फिल्मको स्टोरी होस् वा साथीभाइको ब्रेकअपको किस्सा होस्, ब्रेकअपको कथा धेरै सुने। जति सुने सबले एक अर्काको गल्ती नै निकाले। सयवटा गरेका राम्रा कुरालाई बिर्सेर मान्छेहरू एउटा गल्तीलाई लिएर न्यु बनाएर एक अर्काको बारेमा नाना थरी कुराहरू गर्ने गर्छन्। तर उसको कथा सुनेदेखि भने ऊप्रति मेरो सम्मान झन बढी हुँदै गयो, किनकि आफ्नो जीवनबाट गइसकेको एक मान्छेप्रति पनि उसको उत्तिकै रेस्पेक्ट थियो, जुन कुरा मलाई साह्रै नै मन पर्यो। म हरेक शनिबार बिहान 8 बजे साई केन्द्र जाने गर्थे। त्यहाँ बाल विकास कक्षामा ससाना बाबु नानीहरूलाई नैतिक शिक्षा, भजन, स्तोत्र लगायत अन्य क्रियाकलापहरू गर्न सिकाउँथ्यौँ हामी।
त्यसैले सधैँ चाहिँ शनिबार बिहान बालविकासको लागि तयार हुन थाले। सधैँ छिट्टै पुग्ने म त्यस दिन भने 5 मिनट जस्तो ढिलो पुगेछु। त्यहाँ पुग्दासम्म भित्र हलमा बालविकासका बाबु नानीहरू स्तोत्र पाठ गर्दै थिए। म भने बाहिर बालविकासका स्टुडेन्टहरूको एटेन्डेन्स फाइल चेक गर्दै थिएँ। एकछिनमा लक्ष्मण अङ्कलको एनाउन्समेन्टले म झसङ्ग भएँ। काठमाडौँबाट आउनुभएका साइग्रेस पोखरेललाई अगाडि आएर आफ्नो केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु। यति सुन्नासाथ छिटो छिटो हलमा प्रवेश गरे। त्यहाँ पोडियममा माइक समातेर उभिएको मैले उसलाई दोस्रो पटक देखेँ। पहिलो भेटमा एकतर्फी भेट जस्तो भयो। को हो के नाम केही थाहा नभए पनि एउटा आत्मीयता भने पहिलो भेटमै भएको थियो। तर अबको यो दोस्रो भेटमा उसलाई फेरि माइक समातिरहेको त्यही अवस्थामा देख्दा र सुन्दा भने बेग्लै खुसी लाग्यो। भगवानको लीला पनि गजब छ जस्तो लाग्थ्यो। साई सेन्टरकै माइक र पोडियमबाट सुरु भएको हाम्रो कहानी आज हाम्रो भेट पनि त्यही परिवेशमा हुँदै थियो। फरक यति थियो, पहिलो भेटमा उसले युथहरूलाई आफ्नो कुरा भन्दै थियो भने आज ससाना नानी बाबुहरूको अगाडि आफ्नो सुमधुर आवाजमा प्रेरणाको शब्दहरू बाँड्दै थियो। मलाई उसले बच्चाहरूसँग सहजताको लागि प्रयोग गरेको लवज झन मन पर्यो। कस्तो मायाले भरिएको लवज। म पहिलोचोटि उसँग फेस टु फेस कुरा गर्न जाँदै थिएँ। म थोरै नर्भस थिएँ। च्याटमा र फोनमा त खुब घुर्की लगाउँथेँ, त्यसमा त म च्याम्पियन नै थिएँ। तर एक्कासी अगाडि भेट्दा के बोल्ने के भन्ने मैले केही सोच्नै सकिरहेको थिइनँ। यति नजिकबाट म काली काली वर्णको मान्छे झन् बढी रातो पिरो भएछु, तर उसको हँसिलो अनुहार र चमक चाहिँ बेग्लै नै थियो। अनि मैले भने, स्वागत छ हजुरलाई हाम्रो चितवनमा। मोबाइलमा मोटुकै नामले सेभ भएकोले र कुराहरू गर्दा पनि मोटु नै भन्ने हुँदा मैले दिदीलाई उसको ओरिजिनल नाम थाहा थियो थिएन, तर मोटु भन्ने बित्तिकै चिन्नुहुन्छ भनेर मोटु नै भनेर चिनाएँ। म जस्तै दिदी पनि मोटुको कथाको भने फ्यान नै भइसक्नु भएको थियो। एक्साइटेड हुँदै ल स्वागत छ है हजुरलाई भन्दै हुनुहुन्थ्यो। जति कन्फिडेन्ट भए पनि आज भने उसले मलाई हेरिरहेको छ। मैले पढाउने शैली उसलाई मन पर्ला नपर्ला भन्ने कुरामा भने किन किन कन्सियस भए झैँ थिएँ। एकचोटि त इम्प्रेसन गुमाइसकेको थिएँ पोखराको स्टेजमा, अब चाहिँ मेरो वास्तविक रूप देखाउनु पर्छ भन्ने थियो। त्यही पनि आफ्नो गाउँठाउँमा त बिरालो पनि बाघ हुन्छन्, म पनि कम हुनु हुँदैन भनेर एकदम सम्हालिएर भक्ति सङ्गीत गाएर बच्चाहरूलाई सिकाएँ। उसलाई मेरो शैली मन परेछ सायद। पछि खुब बयान गर्दै थियो मेरो अनि मैले गाएको भजनको। भाइ सुशोभित र राहुल दाई भएर प्लान बनाउनु भएछ सौरा जाने। बेलुका मेसेज आयो, साइग्रेसको रहेछ, भोलि सौरा जाने प्लान भयो, प्लिज तिमी र सङ्गीता दिदी पनि आउनु है। आफ्नो गाउँठाउँमा आएको साथीलाई घुमाउनै पर्यो, त्यही माथि ऊ मेरो एकदम मिल्ने साथी। मैले दिदीलाई भने, दिदीले हुन्छ भन्नुभयो। यसरी भोलि सौरा जाने कुरा निश्चित भयो। म एक्साइटेड थिएँ, तर भोलि के लगाउने भन्ने कुराले भने बढी चिन्तित थिएँ। हुन पनि हामी सबैलाई त्यस्तै नै हुन्छ। दराजभरि खाँदी खाँदी कपडा भए पनि कतै कहीँ जानु पर्यो भने एउटा गतिलो लुगा भेटिँदैन, अनि के लगाउने भन्ने कुराले पिरोलिहाल्छ। हामी दिदी बहिनी मध्ये मेरी बहिनी रञ्जिता भने अलि फेसनेबल थिए। दिदी र म जसोतसो पुरानो लुगा जे छ त्यसमै काम चलाउँ भन्ने सोच राख्थ्यौँ। बहिनी रञ्जिता चाहिँ साथीको बर्थडे होस्, कतै घुम्न जानुहोस्, नयाँ नयाँ लुगा चाहिँ किनिहाल्थे। दिदी र मेरो बोरिङ वार्डरोबमा रञ्जिताको केही कलेक्सन भने थोरै भए पनि हामीलाई लास्ट मोमेन्टमा बचाउने काम गर्थ्यो। तर रञ्जितालाई फकाउन कहाँ सजिलो हुन्थ्यो र? ऊ एकदमै मुडी खालकी, कहिले एक वचनमै ओके लगाइस्यो भन्थे, कहिले खुट्टै ढोगे पनि दिँदिनथे। अब मेरो टार्गेट भन्नु नै बहिनी फकाउ अभियान थियो। त्यसले अस्ति भर्खर किनेको खैरो रङको टप्समा मेरो आँखा गडिसकेको थियो। त्यसैले त्योसँग राम्रोसँग बोल्न थाले। अनि त्यसले भने, ओहो यस्तो मस्का भन्छु के चाहियो? उसले बुझ्यो होली। हुन पनि केही काम लगाउनु पर्यो वा केही चाहियो भने हामी त्यसलाई रन्जु मेरी बहिनी भन्दै मस्का लगाउँथ्यौँ। अरू बेला चाहिँ ओइ रन्जिते भन्दै सम्बोधन गर्थ्यौँ। भोलि सौरा जान लागेको, तेरो ब्राउन टप्स then है, मैले भने। Brown tops? No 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 way, मैले एकचोटि मात्र लगाएको छु, तन्काइदिन्छौ तिमीहरूले। अँ हुँदै हुँदैन, उसले भने। तर मलाई भने त्यही लुगा आफूलाई बढी सुहाउँछ झैँ लागेर त्यही लुगा नै चाहिएको थियो। मैले हिम्मत हारिनँ र अझै फकाउन थालेँ। तेरो भाँडा माझ्ने पालो हो आज, बरु मै माझिदिन्छु नि। आइपिएलमा पनि केकेआरकै सपोर्ट लिन्छु, बरु मलाई बेच्न त्यो लुगा, म पैसा दिन्छु। के के हो के के अनेक अनेक कुरा गरेपछि त्यसलाई पनि झ्याउ लाग्यो होला।
ल ल ल लगाइस्यो भनी उसले स्वीकृति दिई। अनि म पनि मक्खै हुँदै thank you Ranju भने। उसले भने नाटक। यसरी लुगाको कुराको समस्या पनि सर्ट आउट भयो र हामी सौरा जान रेडी थियौँ। भोलिपल्ट बढी नै टाइम लगाएर तयार भए। कुरै कुरामा मलाई तिमीले स्कार्फ लगाएको मनपर्छ भन्ने सम्झे अनि टप्समा एउटा स्कार्फ पनि भिरे। आज आफ्नो लागि भन्दा पनि अरूको लागि सजिँदैछु भन्ने महसुस हुँदै थियो। अनि हामी जानलाई चोकमा निस्क्यौँ। सबैजना हामीलाई कुरिरहनु भएको हुँदा अप्ठ्यारो लाग्यो, हामीले ढिलो गर्यौँ कि भनेर। एक्कासी सुशोभित आएर दिदी स्कुटी म चलाउँछु नि भन्न थाल्यो। मैले चाहिँ कुरा बुझिहालेँ, यो मोटुको प्लान हो मलाई आफ्नो बाइकमा बसाउने, तर मलाई दिदीको अगाडि अलिअलि अप्ठ्यारो पनि लाग्यो। फाइनल्ली म र मोटु एउटा बाइकमा थियौँ। उसले मलाई मिररबाट हेर्दै कस्तो राम्रै देखा भन्यो। हुन त बहिनीलाई हिजो त्यत्रो फकाएको यही सुन्न त हो जस्तो पनि लाग्यो, तर केही प्रतिक्रिया नदिई बसिरहे। अनि बिस्तारै बोल्न थाले, यो मेरो कलेज हो नि, यहाँ हामी खाजा खान आउँछौँ, यसलाई लाइन्स चोक भनिन्छ, यो एयरपोर्ट, यो टिकौली जङ्गल, अनि जङ्गल कटेपछि पर देखाउँदै ऊ त्यहाँ चाहिँ पुनमको घर हो। यस्तै बाटोमा पनि सबै कुराहरू एक्सप्लेन गर्दै हामी अघि बढ्दै थियौँ। ऊ बेला बेलामा मिररबाट मलाई हेर्दै थियो। थाहा पाए पनि नथाहा पाए चाहिँ गर्थेँ म। सौरा पुग्दासम्म ठाउँ ठाउँमा सबैजना हामीलाई कुर्दै बसेको देख्दा चाहिँ बेला बेलामा अलि छिटो जाउँ न, अड हुन्छ फेरि भन्थे। बाटोमा सपना सपना उसको नाम सपना, मैले नै राखिदिए उसको नाम सपना भन्ने गीत पुरा मुडमा गाउँदै थियो मोटु। तोरीबारीको दृश्यले वा मेरो साथले ऊ निकै रमाएको महसुस गर्दै थिए। मलाई उसको यो चुलबुल रूप पनि साह्रै मन पर्दै थियो। सौरा घुम्यौँ, साह्रै रमाइलो भयो। भोलिपल्ट फेरि बिहानको फर्स्ट आवरमा हामी डाँडा कालिका मन्दिर जाने कुरा भयो। त्यसैले बिहान 5 बजे नै हामी फेरि त्यही हिजोकै ग्रुप मौला कालिका गयौँ। मेरी दिदी सङ्गीता एकदमै हँसिली हुनुहुन्छ र मजाक पनि गरिरहनुपर्छ। ठाउँ ठाउँमा लबर चेयरमा बसेर फोटो खिच्यो भने जोडे छुट्छ भनेर भन्नुभयो। मैले उसलाई आऊ यसमा बसेर फोटो खिचौँ भन्दै ताने, तर ऊ मरिगई मानेन। दिदीलाई झन् मजा लागेछ क्यारे, बाटोभरि मौला कालिका सँगै आएको जोडीहरू सबैको ब्रेकअप हुन्छ, मेरो साथीको पनि यस्तै भएको थियो भन्दै कहानी सुनाउँदै हुनुहुन्थ्यो। मलाई भने मुर्छा परिपरि हाँस्न मन लागेको थियो। पछि मोटुले मलाई सोध्यो, ओ हेलो, स्याङ्गीले भनेको जस्तै हुन्छ हो? मैले हावा होइन जिस्किनु भएको हो, बाई the way हजुरलाई के पिर पर्यो र मैले भने। उसले होइन यसै सोधेको मात्र भनेर जवाफ दियो। हाम्रो दोस्रो भेट तर फिजिकल रूपको पहिलो भेटको यादहरू धेरै बन्यो। मैले उसको प्रेजेन्स मिस गर्नेछु भन्ने लागिसकेको थियो। त्यही भेटबाट पनि होला उप्रति मेरो लगाव झन बढी गाढा हुँदै गयो। यसरी बिहान बेलुका एसएमएस, अनलाइनमा च्याट, दुःख सुख साटासाट हुँदा पनि हामी एकअर्कालाई कुन सम्बन्धले माया गर्थ्यौँ पत्तो थिएन। खालि यति थाहा थियो कि मलाई उसको साथ राम्रो लाग्थ्यो। बिहानै आउने उसको कलले मेरो दिन बन्थ्यो। मलाई केही परे उसले आफ्नो सबै काम छोडेर मेरो काममा मरिमेटेको देख्दा मलाई खुसी लाग्थ्यो। एक दिन सधैँ झैँ म अफिस गएँ। सधैँ बिहानको फर्स्ट कल उसको नै हुन्थ्यो, तर त्यस दिन भने कुनै कल आएको थिएन। बिहान कुरा नभएको त्यत्तिकैमा मन आत्तिने रहेछ। बिरामी भयो कि अफिस आछैन कि अनेक कुरा खेल्न थाल्यो। मैले आफैले कल गरेँ तर फोन उठेन। एसएमएस गरेँ, 1-2 घन्टासम्म रेस्पोन्स आएन। अफलाइन मेसेज कति लेखे लेखे तर अह केही रेस्पोन्स आएन। मेरो दिन नै खल्लो भयो। 2, 3, 4, 5 गर्दै अफिस पनि छुट्टी भयो। तर आज उसको एकचोटि पनि न कल आयो, न एसएमएस, न त फेसबुकमा मेसेज नै। मैले लास्टचोटि फेसबुक खोलेँ, त्यहाँ मेसेज सिन देखेँ। बिहानदेखि आत्तिको मेरो मन भने अब चाहिँ कमसेकम फेसबुकको मेसेज सिन छ, मतलब हिज ओके भनेर अलि शान्त भयो। तर जानी जानी मेरो मेसेज इग्नोर गरिरहेको छ भन्ने थाहा पाउँदा भने रिस पनि उत्तिकै उठ्न थाल्यो। कमसेकम म बिजी छु वा एउटा केही मेसेज त लेख्न सक्थ्यो भनेर नराम्रो लाग्यो। घर पुगेर फेरि अब त केही पठाएको छ कि भनेर फेसबुक खोले, तर अह कुनै पनि सङ्केत थिएन। अरू सयौं नोटिफिकेसन अनि मेसेजहरूको अर्थ नहुने रहेछ जब आफूले चाहेको मान्छेको मेसेज नआएपछि। मलाई खपिन सक्नुभयो अनि एसएमएस लेखेर पठाएँ। दिनभर इग्नोर गरेर बेसरी थाके होला नि हैन, अब रेस्ट गर मजाले, गुड नाइट।